किसानलाई उत्पादनमा जोडेर उनीहरूको आय स्तरसँगै जीवनस्तर र पोषण अवस्था उकास्ने परियोजनाको रूपमा बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 9 टेसनपुरलाई फोर बेटर्स मोडेल भिलेजको रूपमा विकसित गरिने भएको छ। टेसनपुरका मुक्त कमैया भूमिहीन सुकुम्बासी 30 घरधुरी किसानलाई एफएओ को सहयोगमा फोर बेटर्स मोडल भिलेजको शुभारम्भ गरिएको पालिकाका अध्यक्ष हिमालय त्रिपाठीले जानकारी दिनुभयो।
यो फोर बेटर कार्यक्रम अन्तर्गत विशेष गरी उत्पादनलाई जोड दिएको छ भने आधुनिक प्रविधि र दिगो अभ्यास र डिजिटल उपयोग प्रयोग गरेर उत्पादन बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ भने बेटर न्युट्रिसन, उत्तम पोषण, उत्पादन मात्र बढाएर हुँदैन, त्यो पनि पोषणयुक्त पनि हुनुपर्छ र यसले भोकमरीलाई अन्त गर्दछ। यति मात्र भएर हुँदैन, हामीलाई कृषि कार्य गर्दा प्रकृतिलाई हानि पुग्ने गरी काम गर्नु हुँदैन।
नेपालगञ्जको सोल्टी होटलमा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका कृषि मन्त्री दिनेश पन्थीले फोर बेटर्स मोडेल भिलेजको अवधारणाले किसानलाई उत्पादन, स्वास्थ्य र जीवनस्तरमा परिवर्तन ल्याउने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो।
नमुना गाउँको मार्फत आज कृषिलाई कसरी धेरैभन्दा धेरै उत्पादन गर्ने, त्यो उत्पादन गरेको चिजको मूल्य कसरी राम्रो मूल्य प्राप्त गर्ने र त्यो उत्पादन गरेको विषय के अरे कृषि बाली वस्तु कसरी स्वस्थ चाहिँ के भने उत्पादन गर्न सकिन्छ र त्यसले वातावरणीय कुराहरू, जनताको जीवनमा स्वस्थ चाहिँ के भने उत्पादन उपयोग गर्ने कुराहरू जस्ता विषयमा यसले आफ्ना कामहरूलाई अगाडि बढाउन खोजेको छ।
टेसनपुर नमुना कृषक समूहका अध्यक्ष देवी घरती मगरले खाली समयमा अरूको कुरा काटेर समय बिताउनेहरू फोर बेटर्स मोडेल भिलेजको रूपमा टेसनपुरलाई स्थापना गरेपछि अहिले ती महिलाहरू उत्पादनसँग जोडिएर आय आर्जन गर्न थालेको बताउनुभयो।
दुई दिनको तालिम गर्दा त अलिक गाह्रो गाह्रो जस्तो पनि भयो कि आयो त्यतिकै आएर के हो के यो कानले सुन्छ यो कानले बोलाउँछ, हामीलाई केही पनि आउँदैन जस्तो पनि लाग्यो। जब हामीले तालिम गऱ्यौँ त्यसपछि उहाँले सिकाउनु भयो, यति मेहनतसँग सिकाउनु भयो कि साँच्चीकै हाम्रो जीवनमा कुनै सुधार हुन्छ र हाम्रो आय स्थितिमा कुनै वृद्धि हुन्छ भन्ने हामीलाई पनि लाग्यो।
कार्यक्रममा एफएओका नेपाल भुटान प्रतिनिधि केन सिमिजुले परियोजनाको उद्देश्यबारे प्रकाश पार्दै कार्यान्वयन प्रक्रियामा देखिएका सकारात्मक उपलब्धिले उत्साही बनाएको धारणा राख्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।